हेलो, जाने होइन?
जाने? म कहाँ जानु?
तिमी जाने भने होइन, तिम्रो बाबु चाहिँ गाउँ नजाने रे, एक दिनलाई भन्न आएको, एक महिना हुन लागिसक्यो।
हौ छोरी, आज खानामा चाहिँ धरानी ज्वाइँ खानु पर्ला हौ।
हुन्छ बुवा।
अब के भन्छ ज्वाइँ साहब?
हेलो हजुर, गाउँमा काकी सुत्केरी भयो नि रे। ओहो ल ल हजुर भा, के गर्ने, मासु त खुवाउनु हुन्थ्यो, गाउँमा मान्छे सुत्केरी भयो रे, मासु त बार्न पर्ने भयो।
हौ ज्वाइँ साहब, अनि सुत्केरी कसले बार्छ हौ?
अब बार्न परेन, दिनकै मासु बार्नलाई त पैसा नै हुनु पर्यो नि। अब त यसो अब हेर्दाखेरि त हप्ताको 7 दिन बार्ने, औँसी पूर्णे बार्ने, परेवा सबै बार्न पर्ने जस्तो भइसक्यो। एक दिनलाई भन्न आउनु भयो, गाउँ नजाने, एक महिना हुन लाग्यो त।
गाउँ जाने भनेको बसको टिकटै पाइँदैन।
हे तेरिका, कतिजना मन्त्री प्रधानमन्त्री नै उठ्न लाग्यो त टिकट नपाउने रे। बसको टिकट पाइँदैन त।
हौ ज्वाइँ साहब, टिकट काट्नु पर्यो भने बस पार्कसम्म गए, कोही यता गाडीमा चढौँ भने तान्छ, कोही उताको गाडीमा चढौँ भने तान्छ। अब म पूर्व जानुपर्ने मान्छेलाई पश्चिमको गाडीमा चढाउनु खोज्छ। यो झमेलामा पर्दिनँ भनेर बसेको बसेको बसै भए।
हे तेरिका ससुरा बा, अहिलेको जमानामा नि बस पार्कमा गएर टिकट काट्नुपर्छ त।
अब कसरी काट्ने त?
घरमै बसी बसी मोबाइलबाट काट्ने। बस सेवा भन्ने एप डाउनलोड गर्ने। यो एपबाट चाहिँ नेपालभरि तपाईँलाई जुनसुकै ठाउँमा जानु मन लागे पनि बसको टिकट सजिलैसँग काट्न मिल्छ। को बुझ्नुभयो? को मोबाइल दिनु त।
ए ल त नानी।
बस सेवा भन्ने एप डाउनलोड, टिकट। ल, मैले धेरै पछि काटेको छु, भोलिको।
त छोरी घर जानै पर्यो।
के गर्नु ससुरा बा, तपाईँलाई पठाउने मन त थिएन नि, तर अब बाध्यता रहेछ तपाईँको पनि।
कसले म्यासेज गरे फेरि? यो 82,000 पैसा कसले हाल्यो मेरो खातामा?
ओहो ससुरा बा, यो त तपाईँको फोनमा हिजो मैले बस सेवाको एप डाउनलोड गरेर टिकट काटेको थिएँ नि त।
हेर त हेरौँ।
अहिले बस सेवाले यो नयाँ वर्षको उपलक्ष्यमा चैत 24 गतेबाट वैशाख 6 गतेसम्म बम्पर अफरहरू ल्याएको छ के। त्यहाँबाट जसले टिकट काट्यो एकजना भाग्यशाली विनरलाई 82,000, एभ्री विक चारजनालाई 8,200 प्राइज। कुरो बुझ्नुभयो?
गजब गरिदिनु भयो तपाईँले बस सेवाबाट टिकट काटेर। अब घर जाने बेला खर्च पनि भयो, यसको आमालाई अलिअलि सपिङ पनि गरिदिनु पर्ला। म गएँ ज्वाइँ साहब, ढिलो भयो।
ए ससुरा, कता?
के भयो फेरि 81?
के को 81 नि, 82, 82,000 पैसा आएछ। यहीँ बस्नुहोस् न, तपाईँको पैसामा मलाई पनि सेवा गर्ने मौका दिनुहोस्। बस्नु त आनन्दले, बस्नु त, तपाईँको पैसामा मलाई सेवा गर्ने मौका दिनुहोस् न प्लिज।